दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई दर्शक महानुभावहरू अन्तिमसम्म हेरी केही सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अमेरिकाबाट फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गैर अभिव्यक्ति दिएको भन्दै निकै आलोचित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पहिल्यैदेखि भनेको र यस्तो हुन्छ भन्दै सूचित गर्दा पनि सरकारले किन नटेरेको भन्दै केपी शर्मा ओली लगायतका नेताहरूको चर्को आलोचना भएको छ। यता सुकुम्बासी बस्तीहरूका मानिसहरूले के भने त काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली विरुद्ध फायर खोलेका छन्। यता शेरबहादुर देउवाले दर्शक महानुभावहरू अब नेकपा एमालेका नेताहरूलाई कारवाही गर्नुपर्ने, भ्रष्टाचारीमा कारवाही हुनुपर्ने भन्दै दर्शक महानुभावहरू फायर खोलेपछि के सरकार ढल्ने सङ्केत हो त? यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, देशमा बाढी र पहिरोले कहाँ कति व्यति विटण्ड मचायो, कति क्षति पुर्यायो, त्यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यी र यस्तै खाले समाचारहरू निकै धेरै छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, केही दिन पहिला 16 जुलाईमा अर्थात् काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले माननीय केपी ओलीज्यू भनेर केपी शर्मा ओलीलाई नै सम्बोधन गरेर फेसबुक स्ट्याटस लेखेका थिए। आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजिरहेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत होला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केही दिन पहिले यस्तो बताएका थिए। अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी भन्दै केपी शर्मा ओलीलाई उनले प्रश्न सोधेका थिए। उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीतिक यसरी नै साधिरहने हो भन्दै बालेनले फेसबुकमा प्रश्न गरेका थिए। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ माननीय प्रधानमन्त्रीज्यू भनेर उनले दर्शक महानुभावहरू फेसबुकमै दर्शक महानुभावहरू प्रश्न गरेका थिए। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 1500 परिवार व्यवस्थापन हुन सक्छन्। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ अरे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुन्छ भन्ने आशा लिएको छु। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केही दिन पहिला लेखेको यो स्ट्याटस र केपी शर्मा ओलीलाई सुझाव दिएको हो। तर दर्शक महानुभावहरू, भन्दा नभन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको यो सोचाइ एकिङमा परिणत भएको छ र कैयौँ मानिसहरूले ज्यान गुमाएका छन्। हो दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले भने जस्तै काठमाडौँका सुकुम्बासी बस्तीहरूलाई बाढी पहिरोले दर्शक महानुभावहरू सोखाप पारिदिएको छ। दर्शक महानुभावहरू, निकै धेरै जनताहरूले मन पराएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको कुरा सुनेको भए आज प्रधानमन्त्री तथा हामीहरूले यो दिन देख्नु पर्दैन थियो। तर यति गैर अभिव्यक्ति दिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाबाट फर्किए लगत्तै विपदमा सरकारको भूमिका लज्जास्पद रह्यो नि भन्ने प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी र पहिरो पूर्व सूचना दिएर आउँदैन, अर्थात् दर्शक महानुभावहरू उनलाई थाहा थिएन भन्ने जस्तो घुमाउरो पारामा जवाब दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बारम्बार खोला छेउमा बस्ती बसाल्नु हुँदैन, भोटको राजनीति गर्नु हुँदैन भनेर सम्झाउँदा पनि उनले नसुनेका उल्टै बालेन्द्र शाहमाथि खनिएका ओली यति बेला लज्जास्पद तरिकाले जवाब दिँदै हिँडिरहेका छन्। दर्शक पनि यसबारे के भन्न चाहनुहुन्छ? दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विपदका बेलामा सरकारले प्रभावकारी भूमिका निर्वाह नगरेको भनेर विरोधका लागि विरोध मात्र गरिएको बताएका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले विपदको बेलामा सरकारको लज्जास्पद भूमिका रह्यो भन्ने विरोध छ, यसमा के भन्नुहुन्छ भनेर सोधिएको प्रश्नमा जवाफमा उनले यस्तो जवाब दिएका हुन्। उनले भने विरोधका लागि विरोध भइरहेको छ, सरकारले गर्न सक्ने सम्मको काम गरिरहेको छ, तत्काल सेना प्रहरी कटाएर उद्धार गरिएको छ, बाढी आउने कुरालाई रोक्न सकिँदैन, पहिरो पनि पूर्व सूचना दिएर जाने होइन, पहिरो गएपछि त क्षति पुर्याउने नै भयो। केपी शर्मा ओलीले यस्तो जवाब दिएका छन्। उनले आफू बाहिर हुँदा पनि घटनाबारे जानकारी लिई आवश्यक निर्देशन समेत दिएको दावी गरेका छन्। अब सरकारले अझ प्रभावकारी ढङ्गले राहत उद्धारको र पुनर्निर्माणको काम गर्ने विश्वास उनले दिलाएका छन्। प्रधानमन्त्री ओली अमेरिकाको 11 दिने भ्रमण सकेर हिजो स्वदेश फर्किएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यसैबीच यता सरकारले बाढी पहिरो र डुबानबाट भएको जनधनको क्षतिप्रति दुःखद व्यक्त गर्दै 3 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ। बालुवाटारमा हिजो बसेको मन्त्रिपरिषदको बैठकले 3 दिने राष्ट्रिय शोकको घोषणा गरी राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको सरकारको प्रवक्ता सूचना तथा सञ्चार प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। मन्त्रिपरिषद बैठकले चाडबाडका बेला कालोबजारी नियन्त्रण गर्ने प्रभावकारी कदम चाल्ने पनि निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच बाढी र पहिरोले तहस नहस बनाएको 3 दिनपछि बल्ल सरकार जागेको अवस्था छ। बाढी पहिरोमा परी बेपत्ता रहेका परिवारहरूलाई प्रति व्यक्ति 2 लाख दिने सरकारले निर्णय गरेको जानकारी प्राप्त भएको छ। सरकारले बाढी पहिरो डुबान लगायतका प्राकृतिक विपदमा परी तथा 10 दिनसम्म बेपत्ता रहेका परिवारहरूलाई 2 लाख दिने घोषणा गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले प्राकृतिक विपदका कारण 10 दिनसम्म बेपत्ता रहेका सदस्यहरूलाई मृतककै रूपमा मानेर परिवारलाई 2 लाख दिने निर्णय गरेको हो। यस्तै सरकारले 3 दिन राष्ट्रिय शोक मनाउने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। यस्तै राष्ट्रिय झण्डा आज झुकाउने पनि बैठकले निर्णय गरेको हो। दर्शक यसैबीच यता सर्वदलीय बैठकमा विपक्षीले सरकारको आलोचना गरेका छन्। बिहिबार रातिदेखि शनिबारसम्म परेको अविरल वर्षाको विपदमा परी ठूलो जनधनको क्षति भएको छ। दर्जनौं बेपत्ता छन्, ठाउँ ठाउँमा सवारी साधनहरू पुरिएका छन्, केही सम्पर्कविहीन छन्। खोजी तथा उद्धार कार्य अझै पूर्ण हुन सकिरहेको छैन। विपदमा सरकारको काम प्रभावकारी नभएको भन्दै सरकारको सर्वत्र आलोचना भइरहँदा सर्वदलीय बैठकमा पनि विपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन भन्दै असोज 4 गते न्युयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विपदमा पनि स्वदेश फर्किएका छैनन्। बिहिबार रातिदेखि 2 दिनसम्म लगातारको वर्षापछि बाढी पहिरोमा परेर ठूलो जनधनको क्षति भएको छ। काठमाडौँका विभिन्न खोलाहरू आएको बाढी चपेटमा परेकाहरूको सरकार समयमा उद्धार हुन नसकेपछि सरकारको आलोचना भएको थियो, जसका कारण काठमाडौँ उपत्यकामा मात्रै 68 जनाले मृत्यु आवरण गर्नु परेको छ। बाढी पहिरोका कारण सङ्घीय राजधानी काठमाडौँ जोडिने सबै सडकहरू ठप्प छन्। चितवन काठमाडौँ सडकका विभिन्न ठाउँहरूमा पहिरो तथा पहिरो पुगेका यात्रुहरूको अझै उद्धार हुन नसकेको भन्दै आलोचना भएको छ। बाढी पहिरोले विभिन्न ठाउँहरूमा विद्युत प्रसारण लाइनहरू अवरुद्ध भएका छन्। त्यसैले विपदको बेलामा सबै दलहरू एकजुट भई सहयोग जुटाउनु पर्ने भन्दै कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहले आइतबार सिंहदरबारमा सर्वदलीय बैठक बोलाएका थिए। सर्वदलीय बैठकमा पनि विपक्षी राजनीतिक दलहरूले सरकारको निकै आलोचना गरेका हुन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबार राति अति वर्षा हुने भन्दै सतर्कता अपनाउन यसअघि नै सचेत गराएको थियो। महाशाखाको अनुरोधलाई गम्भीरतापूर्वक लिई उद्धारको पूर्व तयारी भएको भए जनधनको क्षति कम हुने थियो, तर सरकार तयारीमै चुकेको आरोप विभिन्न राजनीतिक दलका नेताहरूले लगाएका छन्। विपक्षी दलहरूको आलोचनाका बीच सरकारले भने खोजी तथा उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राख्ने निर्णय गरेको छ। बाढी पहिरोमा प्रभावित भएकाहरूलाई तत्काल उद्धार गरी उचित व्यवस्थापन र राहत उपलब्ध गराउने लगायतका विभिन्न निर्णयहरू सरकारले गराएको हो। विपदको घटनामा पछि सत्तारूढ दल नेपाली काङ्ग्रेसको पनि आइतबार बिहानै बसेको केन्द्रीय सम्पादन समितिको बैठकले बेपत्ताहरूको खोजी तीव्र ढङ्गले लाग्न सरकारको ध्यान आकर्षण गराउनुका साथै पार्टीको भातृ शुभेच्छक सङ्गठन सबैलाई नागरिक तहमा पुगेर उद्धार कार्य र राहत कार्यमा सक्रिय रूपमा लाग्न अपिल गरेको छ। साथै 50 लाख रुपियाँ राहत कोषमा जम्मा पनि गर्न काङ्ग्रेसले निर्णय गरेको बताइएको छ। बाढीले पुल बगाउँदा काठमाडौँ उपत्यकासँग रामेछापको सम्पर्क नै टुटेको छ। दशैंको मुखमा घर जान तयार भएर बसेकाहरू सडकको अवस्थाका कारण अन्यलमा छन् र भयभीत रहेका छन्। समयमा उद्धार गर्न चुकेको सरकारले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहयोग गर्न निजी क्षेत्र, आम नागरिक र सङ्घ संस्थाहरूलाई अपिल गर्ने पनि बताएको छ। दर्शक नेता भने अमेरिकाबाटै फेसबुकमा सुझाव दिन व्यस्त ओली स्वदेशमा आलोचना खेपिरहेका थिए। दुई तिहाई बढी मतसहित प्रधानमन्त्री बनेका केपी शर्मा ओली रक्षात्मक देखिएका छन्। निर्देशन दिने र जनतालाई सेवा दिने भन्दा पनि सुझाव दिनेमा जोड दिएका छन्। यति मात्रै नभई देशमा यति ठूलो विपदमा पर्दा समेत उनी विदेशमा सैर गरिरहनुले तीव्र आलोचना समेत उनको भएको छ। प्रतिनिधि सभाको सबैभन्दा दोस्रो ठुलो दल मिलेर दोस्रो र पहिलो ठुलो दल मिलेर सरकार बनाएर र जसमा नेकपा एमाले काङ्ग्रेसको गठबन्धन बन्यो। संसदीय अभ्यास गर्ने मुलुकमा सामान्यतया यस्तो गठबन्धन उचित ठानिँदैन। चुनावका मुख्य प्रतिस्पर्धी नै मिलेर सरकार गठन गरे किन छुट्टै दल बन्नु पर्यो, यस्ता प्रश्नहरू गरिन्छ। तर पनि स्थिरता, विकास निर्माणमा एकरूपता र साना दलले च्याखे थाप्ने कामलाई बन्द गर्न बलियो गठबन्धन बनेको जिकिर गरियो। यति मात्रै नभई केपी शर्मा ओलीले साना दललाई पनि समेटेर 2/3 बढी मत पनि प्राप्त गरे। तर कमजोर प्रतिपक्षी हुँदा समेत उनी सत्ता सञ्चालनमा भने रक्षात्मक बन्नु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा कार्यकारी पद हो। प्रधानमन्त्री पद नेपालमा कार्यकारी पद हो भने कार्यकारीले मुलुक सञ्चालन गर्ने र दैनिक प्रशासनलाई समेत सञ्चालन गर्ने काम गर्दछ। राज्य संयन्त्रित नियन्त्रण राख्ने कार्यकारी पद किन रक्षात्मक बनिरहेको छ? शैलीले पनि आक्रामक पेश हुने केपी शर्मा ओली 2/3 बढी मत हुँदा पनि किन आक्रामक हुन सकेनन्? यस्ता कैयौँ प्रश्नहरू सत्तामा आएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली यसअघि देशमा विपत्ति ओली अमेरिकामा रहेका थिए। अविरल वर्षापछि देश विपत्तिमा फसेको थियो र फसेको छ। सयौं नागरिकले ज्यान गुमाएका छन् भने सयौं बेपत्ता छन्। घाइतेको अवस्था समेत उस्तै छ। तर देशमा ठूलो विपत्ति पनि पर्दा प्रधानमन्त्री ओली विश्व शक्ति राष्ट्र अमेरिकामा औपचारिक कार्यक्रम नभए पनि मुलुक फर्किने तयारी गर्दैछु भन्दै नियमित तालिकामा राजनीति गरिरहेका थिए। अमेरिकाबाट ओलीले असोज 14 गते फर्किने कार्यतालिका मन्त्रिपरिषदले नै स्वीकृत गरेको विषय हो। तर ओली यही मितिलाई टार्गेट गर्दै देश फर्किने तयारी गर्दैछु भनेर निम्छारो जिम्मेवारी निभाउन खोजेको देखिएपछि उनको आलोचना पनि भएको छ। दर्शक महानुभाव, विपदमा केपी शर्मा ओली जहिले सुस्त देखिने गरेका छन्। मुलुकमा प्राकृतिक विपदमा फस्दा पनि केपी शर्मा ओलीको सक्रियता अत्यन्तै स्वस्थ छ। विकास निर्माणदेखि नागरिकलाई गरिबीबाट बाहिर निकाल्ने भन्दै सुखी नेपाली समृद्ध नेपालको नारा जप्ने ओली विपत्तिमा किन अमेरिकामै घुमघाम गरिरहेका थिए? 2/3 बहुमतको उपज जनताको पक्षमा किन गर्न चाहेका छैनन्? त्यसमा कर प्रश्नहरू उठिरहेका छन्। दर्शक महानुभावहरू, निर्देशनमा समेत सुझावमा ध्यान नदिएको भन्दै आलोचना खेपिएका छन्। दर्शक महानुभावहरू, यसैबीच विपत्ति होस् वा अन्य कुनै राष्ट्रको पक्षमा काम गर्नुपर्ने स्थिति नै किन नहोस्, ओलीले निर्देशन दिने भन्दा पनि सुझाव दिन थालेका छन्। देशको कार्यकारीले निर्देशन दिएर जनताको पक्षमा काम गर्नुपर्नेमा सुझाव दिने गर्नाले पनि जनताले सरकारप्रति भरोसा गर्न नसकेको देखिएको छ। ओलीले हवाई भाडा कम गर्न निर्देशन नदिई सुझाव दिएका छन् भने उद्धार र राहतमा पनि अटेलाले भाषाको प्रयोग गरिरहेका छन्, जुन विषयले ओलीको सत्ता यात्रामा समस्या सिर्जना भएको त होइन भन्ने समेत प्रश्न उठिएको छ। दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओली अर्थात् 2/3 सरकारको स्पिरिट र क्षमताको हिसाबले अब्बल हुनुपर्ने हुन्छ, तर टिम नै असक्षम देखिएको छ। तर ओली क्याबिनेटका मन्त्रीहरू असक्षम देखिएका छन्। उनीहरू प्राय जसो धेरै जसो भ्रष्टाचारमा डामिएका छन्। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका प्रकाशमान सिंहले उद्धारमा सरकारी संयन्त्रको परिचालमै चुकेका छन् भने गृहमन्त्री सामान्य सूचनामा समेत पहुँच राख्न नसक्ने निम्छारोमा देखिएका छन्। राजनीतिक रूपले प्रतिवाद गर्ने बाहेक सरकारका मन्त्रीहरूको कार्यक्षमता कमजोर हुँदा सर्वदलीय बैठकमा समेत प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले बोलाउनु पर्ने स्थिति आइलागेको थियो। त्यसपछि कार्यवाहक प्रधानमन्त्री सिंहले बैठक डाकेका थिए। उसो त दिनभर मान्छे हताहत बन्दा मौन रहेका सिंहले साँझ अबेर मात्रै आकस्मिक बैठक डाकेर उद्धारदेखि अन्य विषयमा निर्णय लिए, जसका कारण हेलिकप्टर उड्न नै समस्या परेको थियो। यस्तो टिम लिएर 2/3 सरकार चलाइरहेका ओली कस्तो शासन र सेवा देलान्, यो विषयमा दर्शक महानुभावहरू रोचक मोडमा पुगेको छ। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बसेको मन्त्रिपरिषद बैठकमा अमेरिका भ्रमणका विषयमा ब्रिफिङ गरेका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर सोमबार स्वदेश फर्किएका केपी शर्मा ओलीले मन्त्रिपरिषदमा ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेट राम्रो भएको बताएका थिए। मोदीसँग दुई देशबीचको सम्बन्धलाई प्रगाढ बनाएर लैजाने विषयमा छलफल भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ थियो। भारतीय प्रधानमन्त्रीसँगको भेटघाटले राम्रो वातावरण बनाएको उनको ब्रिफिङ थियो। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, प्रधानमन्त्री ओली र समकक्षी मोदी बीच गत असोज 6 गते न्युयोर्कमा भेटवार्ता भएको थियो। यसैबीच उनीहरूबीच ऊर्जा, प्रविधि र व्यापार जस्ता मुद्दाहरूमा केन्द्रित रहिएको थियो। भेटपछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा भनेका थिए, भारत नेपाल मित्रवत धेरै बलियो छ र हामी हाम्रो सम्बन्धलाई अझ गति दिन चाहन्छौँ।
हाम्रो वार्ता ऊर्जा, प्राविधि र व्यापार जस्ता मुद्दाहरूमा केन्द्रित थियो। भेटमा सँगै रहेकै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिट्टै नेपाल भ्रमणमा आउने बताएका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको मञ्चमा नेपालको तर्फबाट उठाउनु पर्ने विषयमा जोड दिएको पनि बताएका छन्। यसैबीच उनले भने, जलवायु परिवर्तन, भू राजनैतिक द्वन्द्व र आर्थिक समानताको सामना गर्न विश्वव्यापी एकताका लागि राष्ट्रसङ्घका बैठकहरू मार्फत आह्वान गरेका थिए। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घीय शान्ति अभियानमा सेना र प्रहरीको सबैभन्दा ठूलो योगदानकर्ताका रूपमा सहयोग गर्न नेपाल सदैव तयार रहेको प्रतिबद्धता व्यक्त गरेका थिए। अमेरिका भ्रमणका दौरान प्रधानमन्त्री ओलीले कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah, भुटानका प्रधानमन्त्री दासु छिरिङ तेवाक्ते, फिनल्यान्डका राष्ट्रपति कलेक्जोर जेन्डर स्टब र सामोआका प्रधानमन्त्री फैमे नाओमी मातबसँग साइडलाइन भेटवार्ता गरेका थिए। त्यस्तै अमेरिकी राष्ट्रपति जो बाइडन, युएसआइडीको प्रमुख सामान्था पावर, मिलेनियम च्यालेन्ज कर्पोरेसनकै CEO Alice Albright र युएस इन्टरनेसनल डेभलपमेन्ट फाइनेन्स कर्पोरेसनको डेप्युटी CEO Nisha विश्व लगायतसँग पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता गरेका थिए। अमेरिकामा भेटवार्तामा नेपालको लागि निकै फाइदा भएको बताएका थिए। दर्शक महानुभावहरू, तर नेपालमा यस्तो विटण्ड मचाउँदा उनी रमाएर अमेरिकामा रमाएर बसेको भनेर उनको आलोचना पनि भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सरकार झ्याप्ले खोलामा पुरियो, नक्खुमा बग्यो, रोसीमा गाडियो भनेर सरकारको यति बेला चौतर्फी आलोचना भएको छ। शुक्रबार र शनिबारका मुसलधारे पानीले सरकारको निद्रा खलबलिएको भए यति बेला विलाप गर्ने मानिसको सङ्ख्या कम हुन्थ्यो, खोज र उद्धारको काम सकिन्थ्यो र बाढी पहिरोले भत्किएका घर र सडक बगाउने काम भइरहेको हुन्थ्यो। दर्शकबिन, दसैँ मान्ने तयारीमा रहेका आम नागरिक परिवार र आफन्तहरूसँग भेट र रमाइलो सम्झँदै यात्रा गर्ने तयारीमा हुन्थे, तर सरकारकै अर्को अङ्गले झकझकाउँदा समेत सरकार बिउजिएन। त्यसैले यसपालिको दसैँ धेरैका लागि दशा भएर भित्रिएको छ। राति गाडी नचल्नु भन्ने उर्दी पाए समेत धादिङ प्रशासन राजमार्ग छेउमा निदाउँदा झ्याप्ले खोलामा 35 जनाले सधैँका लागि आँखा चिम्लनु परेको छ। काभ्रे प्रशासन, दर्शक महानुभावहरू, काभ्रे प्रशासन उसै गौरी उघेर बस्दा पनि दर्शक महानुभावहरू बिपी राजमार्गमा हजारौं यात्रु अझै अल्पत्र छन्। स्रोत साधन र सुविधाले सम्पन्न भनिएको काठमाडौँ नक्खुमा समेत सरकार पुगेन। दुःख पीडा र शोक नागरिकहरूले भोगेर यो पालि नागरिकहरूले आफ्नै आँखा अगाडि सरकार परैमा पुरिरहेको, पहिरेमा पुरिरहेको र खोलामा बगेको देखेका छन्। सरकार झ्याप्ले खोलामा पुरिएको नक्खुको बाढीमा बग्यो अनि हाम्रो सरकार नागरिकमा आँखाहरूमा बगेको रोसी र सुनकोसीमा डुबेको बताइएको छ। आफ्नै निकाय जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमान पत्ताएर दर्शक महानुभावहरू तयारी गरेको भए सरकार कहीँ पनि पुरिँदैन थियो, बग्दैन थियो र फस्दैन थियो भनेर नेपाली जनताहरूले गुनासो गरिरहेका छन्। विभागले सोमबार नै विशेष बुलेटिन निकालेर मङ्गलबारदेखि शनिबारसम्म ठूलो पानी पर्न सक्ने भन्दै सतर्क रहन अनुरोध गरेको थियो। बुधबार फेरि मौसमविदहरूले मौसम अवधिकै भीषण वर्षाको सम्भावना रहेको भन्दै आइतबारसम्म 56वटा जिल्लालाई रेड जोन अर्थात् अति जोखिम क्षेत्रमा राखेर उच्च सतर्कता अपनाउन अनुरोध गरेका थिए। यो सूचना केन्द्रदेखि पालिका, सरकार, सुरक्षा निकाय र विपद व्यवस्थापन गर्ने सबै निकायसम्म पुगेको थियो। सूचना पाए लगत्तै केही पालिकाले सक्रियता पनि देखाएका थिए। कैलालीको धनगढी नगरपालिकाले खेत खेतमा पुगेर माइकिङ गर्दै धान काट्न आग्रह गरेको थियो, तर धेरै पालिका र केन्द्र सरकारले मौसमविदको पूर्वानुमानलाई खासै वास्ता गरेन। बिहिबार गृह मन्त्रालय अन्तर्गतको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको बैठकले शुक्रबार र शनिबार रात्रि बस नचलाउने, तीनवटै सुरक्षा निकाय एवं स्वयंसेवकहरू तयारी अवस्थामा रहने, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग सामान्य गरी अलर्टमा रहने निर्णय गरेको थियो। तर त्यति गरिसकेपछि निर्णय गर्ने जिम्मेवार निकाय सिरक ओढेर सुत्न पसेका थिए र यसरी सुतेकी धेरैलाई सरकार र कुम्भकर्ण उस्तै उस्तै लागेको हो। हात्ती र हात्ती छाप चप्पलको विज्ञापन जस्तै लागेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाई विरुद्ध दुईवटा साइबर अपराधको मुद्दा चलेको छ। 5 वर्ष कैद र 1 लाख जरिवाना माग गरिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर मुद्दा दायर भएको हो। दुर्गा प्रसाई सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका थिए। प्रसाईलाई यही असोज 6 मा भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला अदालत काठमाडौँमा दुईवटा मुद्दा दायर गरेको हो। मुद्दामा दुर्गा प्रसाईलाई अधिकतम 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिमाना माग गरिएको थियो। तर दर्शक महानुभावहरू, दुर्गा प्रसाई विरुद्ध दुईवटा मुद्दा, साइबर अपराधको मुद्दा, 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिमाना माग गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पेट्रोलियम पदार्थको भाउ घटेको छ। मङ्गलबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ घटाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमले पेट्रोलमा प्रति लिटर रु 1 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 2 रुपियाँको दरले घटाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँहरूमा लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूमा 3 वर्ग विभाजन गरेको छ। पहिलो वर्गमा चारली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेशगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्ने गरेका छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 155 रुपियाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेलको 144 रुपियाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 157 रुपियाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 146 रुपियाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब पेट्रोलियम पदार्थको भाउ 158 रुपियाँ प्रति लिटर पर्नेछ। यस्तै डिजेल र मट्टीतेल 147 रुपियाँ पर्नेछ। त्यस्तै हवाई इन्धन आन्तरिकमा निगमले प्रति लिटर रु 6 रुपियाँ घटाएको छ। अन्तर्राष्ट्रियमा भने प्रति किलो लिटर अमेरिकी डलर 45 कम गरेको छ। दर्शक महानुभावहरू, आयल निगमले अन्तर्राष्ट्रिय बजारबाट आफै कच्चा तेल खरिद गर्दैन, भारतले गर्छ। दर्शकबिन, यसैबीच यता अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानका कारण ज्यान गुमाउनेको संख्या अहिलेसम्म 217 जना पुगेको छ। पछिल्लो विवरण अनुसार अझै 28 जना बेपत्ता छन्। प्राकृतिक विपदका कारण 143 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता रेशीराम तिवारीले जानकारी दिएका छन्। बाढी पहिरो पछिको खोज उद्धार राहतका लागि सबै सुरक्षा निकाय परिचालित भइसकेको पनि जानकारी दिएका छन्। बाढी प्रभावितहरूलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेलाई निशुल्कको उपचार भएको गृहका प्रवक्ता तिवारीले जानकारी दिएका छन्। यस्तै सरकारले बाढी पहिरो र डुबानका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै आजदेखि 3 दिन राष्ट्रिय शोक घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा हिजो बेलुका बसेको बैठकले आजदेखि 3 दिन राष्ट्रिय शोक घोषणा गरी राष्ट्रिय शोकको समयमा सरकारी कार्यालयको झण्डा आधा झुकाउने निर्णय गरेको बताइएको छ। प्रभावित क्षेत्र खोज उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको र यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल भइरहेको सम्बन्धित निकायले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तर पछिल्लो समय सरकारले नागरिकहरूको त्यति वास्ता नगरेको र उद्धारमा पनि वास्ता नगरेको भन्दै आलोचना खेप्नु परेको छ। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, केही दिन पहिला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले लेखेको स्ट्याटसबारे सरकारले सुनेको भए यस्तो आउँदैन थियो। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता कार्यवाहक प्रधानमन्त्री बनेका उप प्रधानमन्त्री प्रकाशमान सिंहका लागि आफ्नो सक्रियता, पहल कदमी, कार्य सम्पादन क्षमता तथा कार्यदक्षता देखाउने अवसर हुन सक्थ्यो, तर उनी दृश्यमा कतै देखिएनन् वा जति देखिए कमजोर र निरीह देखिएका छन्। अनपेक्षित जिम्मेवारी आइलाग्दा हताश भएको मान्छे जस्तो देखिए। कम्तीमा सञ्चार माध्यममा आएर क्षतिको विवरण, नियमित विवरण दिने, नागरिकलाई आश्वस्त पार्न प्रयास गर्ने, राज्यको तर्फबाट भएका गल्तीका लागि क्षमा माग्ने, प्रारम्भिक उद्धार तथा राहत कार्यक्रम घोषणा गर्ने, अभारमा परेका पीडितहरूका लागि अस्थायी आवास, खाद्यान्न र अन्य बन्दोबस्ती गर्ने काम उनले गर्न सक्थे। यस्ता तत्कालीन कार्यको घोषणा, नेतृत्व संयोजन र सामान्य गर्न सक्थे। कम्तीमा पीडित नागरिकहरूलाई ढाडास दिन सक्थे। तर कार्यवाहक प्रधानमन्त्री सिंह आफै हराएको जस्तो, डराएको जस्तो निरीह देखिएका छन्। उनले राज्यको पदमा हुनुको औपचारिकता पूरा गर्न सर्वदलीय बैठकको आयोजना गर्नु बाहेक कुनै पनि गतिलो पहल कदमी लिन नसकेको बताइएको छ। सिंह नागरिक आक्रोशितको यति बेला तारो बनिरहेका छन्। दर्शकबिन, सामाजिक सञ्जाल एक्समा नागरिक प्रवासका कार्यवाहक प्रधानमन्त्री बारे यसरी आक्रोश पोखेका छन्। प्रकाशमान सिंह नाम मात्रै ठुलो, हेभीवेट भनाउँदो गणेशमान सिंहको छोरो हुनु बाहेक यिनको पौरख प्रतिभा, परिचय, प्रतिष्ठा केही पनि छैन। यत्रो वर्ष यत्रो वर्ष सांसद पनि खाए र मन्त्री पनि पार्टीको हेभीवेट नेता हुनुको उपलब्धि देश र जनताको लागि केही पनि पाएनन् र राज्यको ढुकुटी र भारको ढुकुटीको काल बनेर राज्यको भार बनेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ पहिलो प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यसको पहिलो प्रभाव त गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखामा पर्नुपर्ने थियो, तर सरकारले नागरिकलाई उच्च सतर्कताको आह्वान गर्न सक्थ्यो, उद्धार तथा राहत संयन्त्रलाई हाई अलर्टमा राख्न सक्थ्यो, तर मौसम पूर्वानुमान महाशाखाको सूचना स्वयं गृह मन्त्रालय र सरकारी संयन्त्रले नै पताएनन्। तिनले कुनै गतिलो तयारी पनि गरेनन्। गृहमन्त्री रमेश लेखक चतुर र सार्वजनिक जीवनमा भलाद्मी कुरा गर्ने नेता मानिन्छन्, तर दुनियाँलाई यो कुरा पनि उत्तिकै नै थाहा छ कि उनी काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्र हुन्। उनको सबैभन्दा ठूलो क्षमता नै सभापति देउवाको किचन क्याबिनेटको सदस्य र आदि आशीर्वाद प्राप्त गर्ने तथा कार्यकर्ता मात्रै हुनु रहेको हो। देशको राजनीतिक संस्कार र अभ्यासमा यो कुनै नौलो कुरा भएन। तिनै नेता कार्यकर्ताले पद र अवसर पाउने हुन् जो पार्टी नेतृत्वको नजिक र आशीर्वाद प्राप्त गर्दछन्। तर देशलाई परेका बेला तिनले कस्तो काम गरेका छन्? दर्शक महानुभावहरू, यति बेला गृहमन्त्री रमेश लेखक विरुद्ध पनि नेपाली जनता आक्रोशित छ। दर्शक महानुभावहरू, देशभर जनता आयलकायल बनिरहेका छन्, तर केपी शर्मा ओली आउने भएपछि विमानस्थल का अन्य उडान बन्द गरिएको छ। सदाझैँ दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्किन लागेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आधा घण्टाका लागि बन्द गरिएको थियो। केपी शर्मा ओली 4:15 विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको अवस्थामा आधी घण्टाका लागि नेपाली जनताहरूलाई र विदेशीहरूलाई दुःख दिएर विमानस्थल बन्द गरिएको हो। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले आन्तरिक तथा बाह्य दुवै उडान आधा घण्टालाई रोकिएको जानकारी दिएका थिए। ओलीको अवतरणका लागि अहिले काठमाडौँको आकाशमा आएका अन्य जहाजलाई होल्ड गरिएको छ र नेपाली जनताहरूलाई दर्शक महानुभावहरू दुःख दिइरहेको छ। दर्शक महानुभावहरू, यसैबीचमा अमेरिका भ्रमण पुरा गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। उनी सोमबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। गत असोज 4 गते ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका थिए। ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न देशका नेताहरूसँग साइडलाइन भेटवार्ता गरेका थिए र नेपालीहरूबाट पनि चर्को विरोध पाएका थिए। स्वदेश फर्केसँगै ओलीले आज मन्त्रिपरिषदको बैठक राखेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका बाढी पीडितहरूले गुनासो गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले वास्तै गरेनन् भनेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले वास्ता नगरेको भन्दै पीडा पोखेका छन्। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था पनि गरे तापनि अरू केही पनि सहयोग गर्न सकेको छैन र कसैबाट नभएको गुनासो गरेका थिए। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दलमर्दन कामीले सरकारले आफूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भोलि बिहान यहाँ यस्तै विपत्ति आइपर्छ, त्यसैले तपाईँहरू यहाँ नबस्नुहोस्, हामीहरूले व्यवस्था मिलाएका छौँ भनेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई भन्दा बालेनले सल्लाह दिँदाखेरि दर्शक महानुभावहरू, त्यहाँका सुकुम्बासीहरूले खुकुरी लिएर काठमाडौँका मेयर बालेन्द्र शाहलाई काट्न हिँडेका थिए। तर यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले भने जस्तै भएको छ। यसैबीच उनीहरूले भने कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतका व्यवस्थापन सरकारले गर्नुपर्ने उनको भनाइ थियो। कामीले भने अहिले त्यस्तो कसैले सहयोग गरेको अवस्था छैन, काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएका छैनौँ। अर्को कुरा यहाँका वडा समितिले खाना भने खुवाइराखेको अवस्था छ। अरू खासै अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरू व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नुभएको छैन। वडा नम्बर 11ले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ, त्यसबाहेक अरू कोही पनि सहयोग गर्ने अवस्थामा छैनन् उनीहरूले भनेका छन्। दर्शक पनि यही माथि पुलमा आएर बालेन्द्र शाहले के प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर कामना गर्नुभयो रे भन्ने पनि सुनियो। यो खालको चरित्र पनि छ यहाँ।
समान्तीहरूलाई कसरी गरिबहरूलाई उठाउन सकिन्छ भन्ने भइराखेको छ र त्यसमा पनि फेरि यो बाढी आयो भनेर सुकुम्बासीहरूका बस्तीका जनताहरूले बताएका छन्। यसरी पनि दुःख त दियो गरिबहरूलाई। जनताको प्रतिनिधि भनेको सरकार हो, सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्दछ, सुकुम्बासीका पीडितहरूले बताएका छन्।